लो है साथीहरू, कति सिलगढीको लिची खानुहुन्छ दबाई हालेको। लै अब पहाडमै फलेको लिची खानुपर्छ है। लिची पाक्दैछ है। अब एक महिना पछाडि आउँदाखेरि चाहिँ लु यो लिची चाहिँ हाम्रो पहाडको लिची हो, यो हिल साइडको होइन है। अस्ति नै रोपिरहेको थिएँ, दामी फलेछ त मिसन। तिमीलाई रोपौँ न सँगै जाउँ न भन्दा मानेनौ।
ए आम्बो, म यस्तो हुन्छ भनेको थिएँ।
तिमीलाई अस्ति नै क्या त मैले जाउँ लिची रोपिराखौँ एक दुईवटा भनेको थिएँ नि।
अब अहिले पो देखेँ त यस्तो भयङ्कर हुँदो रहेछ।
आ होस् बिरस त फल्दैन पहाडमा भन्यो है। म आएर चाहिँ रोपेँ नि।
यस्तो भयङ्कर हुँदो रहेछ, तर्सेँ नि म त आज त आम्बो।
अब विशत त रिग्रेट हुँदैछ, अब रिग्रेट हुँदैछ बिरस्तासँग किन आएन लिची रोप्नु भनेर।
थेत्। त्यही त आम्बो।
हेरिहाल है, अब यहाँ त सानो बेच्दिनँ त म त यो पालि त। अब कलर चढ्दैछ नि, हल्का चढ्दैछ हो।
कलर चढ्दो रहेछ नि, क्या मिठो।
अब एक महिनामा त हो, एक महिनामा होइन, यो 15-20 दिनमा त दामी झमझम हुँदैछ। ल है पहाडको लिची है, बुङकुलुङमा आउनुहोस् है लिची खानु चाहिँ। यो चाहिँ केमिकल नहालेको लिची हो। यो मान्छेलाई अस्ति नै लिची रोप्नु जाउँ न घरमा काम नहुँदा भनेको मानेन मोरा। अन्त यी अहिले अरूले रोपेको फल्दा लोभिँदैछ नि। त्यसै दिँदिनँ नि मिसन, अब त बेच्छु नि। अह एउटा टेस्ट गर्नु चाहिँ दिन्छु। यहाँ हेर्नु लु पहाडको लिची।